हेलो हेलो, गुड मर्निङ साथीहरू। म चाहिँ आज पथरीतिर आएको छु, दिदीकोतिर, माइततिर आएको छु होइन। छोरा बिरामी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले उतो गर्न पाइनँ नि त, भन्न पाइनँ। नानु बिरामी भएको थियो रातिदेखि, अनि त्यही भएर केही भिडियो सिडियो गर्न ओर्न पाइनँ। यहीँ आएर एकैचोटि भेट भएर भिडियो स्टार्ट गर्दैछु। मेरो सानो चाहिँ उहाँ ठुलो मम्मीलाई देखेर एकदमै धेरै कुदेर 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 उहाँ जाँदैछन् होइन। मेरो चाहिँ यो मोबाइलको साउन्ड एकदमै धेरै अड्किन्छ क्या भोइस, अनि अड्केको कारणले गर्दाखेरि भरे त भिडियो गर्दा त अड्किरहेको रहेछ नि, मैले आफ्नै आउट रेकर्ड गरिरहेको छु क्या अहिले चाहिँ। अनि मेरो सानो चाहिँ ठुलो मम्मीलाई भेटाएर पुरा खुसी भएर बसिरहेको छ। अनि ठुलो बाबा चाहिँ हुनुहुन्न रहेछ। भरे ठुलो बाबालाई चाहिँ भिनाजु भन्छ, मैले भिनाजु भनेकाले गर्दा अनि भिनाजु खै भिनाजु खै भनेर काखमा बस्नै मानेको छैन, उसलाई त भिनाजु नै चाहियो अरे।
मन्दिरको।
अनि भिनाजु चाहिँ साली आउने खुसियालीले कहाँ लुक्नु भएछ भनेर कतितिर बोलाए पनि खोजे पनि हुनुहुन्न। अनि बाहिर जानुभएको रहेछ, एकछिनमा आउनुभयो। मेरो छोराले चाहिँ मेरो दाँत यस्तो भयो उस्तो भयो भनेर सबै दुःख पसिरहेको छ ठुलो मम्मीलाई। मेरो साउन्ड कस्तो कस्तो बोलेको, कति मजाले बोलेको थियो, यो के गर्नु र, यो साउन्ड अड्केको कारणले गर्दाखेरि मैले हेर्नु न साउन्ड त देखाउन सुनाउन पाइनँ क्या। भिनाजु नभएकोले गर्दा भिनाजु खै भिनाजु खै भन्दै वहाँनिर ठुलो बाबा, उसले त अब थाहा पाएदेखि फर्स्ट टाइम देखेको हो, सानैमा छोडेर जानुभएको नि त नानीहरूलाई चाहिँ। अनि खोइ खोइ भनेर पुरा खाटमुनि बिचरा लुक्नु भएको छ कि भनेर खाटमुनि उधी हेरिराखेको छ दिदीले, हुनुहुन्न बाहिर जानुभएको छ भनेको नपत्याएको। अनि उसलाई बमिटको औषधिहरू देखाउँदैछ, हस्पिटल लगेर ल्याएको औषधिहरू ल्याएको थिएँ। अनि भिनाजु चाहियो अरे छोरालाई। कति धेरै भिडियो सिडियो गर्दै जाउँला भन्ने थियो। राति 2 बजीदेखि नानी बिरामी भएको कारणले चाहिँ मैले भिडियो सिडियो केही नगरिकन अनि टुप्लुक्क आइपुगेँ यता। बोल्न त मैले सबै कुरा बोलिरहेको छु, तर एकदम साउन्ड अड्केर चाहिँ मेरो बर्बादै भयो नि। मैले फेरि भिडियो भइरहेको छ होला भनेर चेक नगरिकन, अरू बेला कहिलेकाहीँ अड्किँदाखेरि चेक गर्दै गर्थेँ, अनि चेक नगरिकन गरेको हेर्नु न, छोरा आएर चाहिँ सबै त्यहाँ निकालिसकेछ क्या, के के ल्याइदिनु भयो, मेरो सरप्राइजहरू खोइ, मेरो सरप्राइजहरू खोइ भनेर सब लगेजहरू खोलेर गडाङ गुडुङ पारेर वहाँनिर सब निकालिसकेछ। नानीले चाहिँ हालत बनाइसकेछ। अनि दिदीले चाहिँ कहाँ लुकाइदिनु भएको रहेछ उसको फेभरेट चिज, उसलाई गन मनपर्छ नि त, गनहरू बबल गनहरू के के छ, अनि लुकाइदिनु भएको रहेछ। अनि त्यस पछाडि उसलाई कुन कुन मनपर्छ लु निकाल भनेको, त्यहाँ भएको सामान चाहिँ सबै निकालिहाल्यो। यो यो हो मेरो, रोज्न लगाउनु भयो सबै, यो यो हो मेरो भनेको, तर अझै पनि उसले खोजेको चाहिँ पाइरहेको छैनन् क्या। अनि अर्कै खोइ अर्कै खोइ भनेर बिचरा खोजेको खोजे। अनि दिदीलाई चाहिँ मलाई थाहा छैन मलाई थाहा छैन भन्दै भनेर उता गरिराख्नु भएको छ। छ नि सबै भेला पार्यौ त छोरीले त। तिमीलाई अब यति भए पुग्यो, तिमीलाई चाहिएको चाहिँ के के भन लु, मिलाएर राख। तिमीलाई चाहिएको तिमीलाई भारी खालको।
भारी छ।
मेरो छोराको सरप्राइज चाहिँ आइपुग्यो, बाबाले दिँदै हुन्छ भनेर बन्दुक। अनि उता ठुलो मम्मीले चाहिँ सबै सामानहरू लु सबै भेला पार अनि हेर भन्दै दिँदै हुनुहुन्छ। बाबाले विदेशदेखि ल्याइदिनु भएको सामान। उसलाई चाहिएको चिज भेट्यो, पुरा खुसी के। बिरामी भएर बिहानसम्म कस्तो मान्छे, अहिले उसले मन परेको चिज अनि उसलाई मन परेको मान्छे भेटेपछि मान्छे सबै फुर्तिलो भइहाल्यो। रातिदेखिको केही खाएको छैन मेरो छोराले, पानी पनि मजाले नखाएको मान्छे। यत्तिकै ल्याइ पुर्याएँ मैले 10-11 बजीतिर, 11-12 नै बज्न लागेको थियो। सबै सामानहरू भेला पारेर हेरिरहेको छ, तर उसलाई चाहिँ सबैभन्दा धेरै मन परेको चाहिँ बन्दुकै मन परेछ। फेरि यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु। हाई गाइज, हामी पथरी आइपुग्यौँ भन्नु त लु। आइपुग्यौँ। अनि मेरो छोरालाई चाहिँ यति धेरै गिफ्ट यहाँ पुलिस बाबाले ल्याइदिनु भएछ। भिनाजुलाई चाहिँ पुलिस बाबा भन्छ मेरो छोराले, ठुलो बाबालाई चाहिँ पुलिस बाबा, भिनाजु भन्छन् आजकल चाहिँ होइन, पहिले पुलिस बाबा। अनि गन देखाइदियो, पेस्तल उसलाई सबैभन्दा स्पेसल गिफ्ट देखाइदियो तिम्रो ह्यान्ड्स अप ब्याङ।
सबै निकालो।
खै सानले भेनाले लाएर केही काम भएन के।
भिनाजुले गर्मी बढेर यहाँनिर सर्बत पानी खाँदै हुनुहुन्छ। दिदी चाहिँ भिनाजुलाई बिना ए ऊ जरो भिनाजुले मेरो लागि गिफ्ट ल्याइदिनु भएको अरे। दिदीले सबै बाताबुङ्ग पारेर।
मेरो पनि घडीको चेन भएको।
पसिनाले गर्मीले धान रोपेर मेरो दिदीको अनुहार पनि यस्तो पारेछ, बहिनीको पनि यस्तो पारेको छ।
खै यो निकालौँ, मेरो यो फेब्रिकको निकालौँ।
तिमी त राम्रो छ। गुन्जा भन्नु छ
बोलाक बेलौटी।
हजुर बलाक बिली उठी भएको थियो।
लेउटी भने अर्कीले फेरि। ए अर्कीले पो भनेछ अरे।
यहाँनिर घडीको चेन घडीको चेन लामो भएर दिदीले मर्मत गर्दै हुनुहुन्छ।
घडीको टेन
तिम्रो आज के के बोल्नेको टुङ्गो नै छैन त कालु, बोल्नेको टुङ्गै छैन खुसीले मेरो छोरोको।
अस्ति केले डुङ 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 पार्नु भएको छ
तिम्रो पनि स्मार्ट वाच देखाइदेऊ लु, स्मार्ट वाच देखाइदेऊ।
अब डुङ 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 पो पार्यो फेरि।
अहिले नखोल, केही नगर। सो साथीहरू फाइनल्ली माइत आएर बसिराखिएको छ। माइत होइन दिदीको घर होइन, माइत त जान बाँकी नै छ, बुवा आमालाई बाँकी नै छ। सबभन्दा फर्स्टमा चाहिँ म सिधा बाटो पर्ने भएर यता आएँ। नानीलाई अरूभन्दा पनि म कहिले भेटौँ ठुलो बाबालाई कहिले भेटौँ भएको थियो क्या छोरालाई चाहिँ, त्यही भएर पनि म फर्स्टमा यता आएँ। अनि भिनाजुलाई पनि फेरि मैले नभनी नभनी आएको, छोरा बिरामी भएको कारणले भन्नै पर्छ, सरप्राइज दिन आउनु पऱ्यो भनेको, छोरा बिरामी भएकोले भन्नै परिगयो। अनि आएर बसिरहेको छु। गर्मी एकदमै धेरै छ यहाँ, उहाँ झापामा जस्तै रहेछ यता पनि गर्मी, टिलिल्ली घाम लागेको छ। अनि दिदी चाहिँ खाना बनाउँदै हुनुहुन्छ। मेरो सानो चाहिँ यहाँनिर टिभी हेर्दै
होइन, उतै यो हुन्छ नि त।
मासु पाक्दैछ गाइज, मासु। मेरो दिदीले चाहिँ मासु पकाउँदै हुनुहुन्छ।
राम्रो छैन है मासु। बहिनीको लागि दिदीले, दिदीको लागि, ए बहिनीको लागि
माइतमा आएर खाएपछि
ए भिनाजु मै हो,
दिदी भेना चाहिँ हामी है।
मै हो।
बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने?
हाम्रो बिना चाहिँ रेला गर्नुहुन्छ लास्टै,
यस्तो के
भ्लग बनाउँदैछ है, अब मुख पसिरहेन।
केही हुँदैन। भलग बनाए पनि पलक बनाए नि जे छ त्यही देखाउने त हो नि, के बनावटी देखावटी देखाएर के गर्नु होइन, कतिन्जेल बनाउनु।
एकचोटि मलाई नि नानीले
कता हौ
भिनाजु पुरै रेला गर्ने हुनुहुन्छ हाम्रो भिनाजु।
किन यता हेर्नु, नुहाउन जान्छु भनेर केही गडबडी भयो, कपाल काट्न गएर आएर गोजीमा
गोजीमा टोयलेट के गरेको यो चाहिँ
दिदी भिनाजुको डिस्कस पर्दैछ दुईजनाको रेला गरेर।
कपाल काट्न गएको गोजी फालेर ल्याउनु भएको रहेछ, टोइलेट पुगेर त अर्कै
भिनाजु हाम्रो भिनाजु रेला नगरिकन बस्न सक्नुहुन्न।
कहाँ हुन्छ?
अब हाम्रो दिदीको चाहिँ यहाँनिर यो चाहिँ करेसा बारी भयो होइन। यहाँ के के रहेछ हेर्नु न त भनेर। यहाँनिर सानो सानो बच्चा पनि जन्मेको छ अरे। क्युट आमा। यहाँ हेर्नु न साथीहरू, सुँगुरको बच्चा हेर्नु यहाँ, सुँगुरको बच्चा। आमा यिनी त कस्तो ख्याप्प भएछ सुत्केरी। हेलो, कति दामी दामी सुँगुरको बच्चा। आमा क्युटी, यस्तै लाम्रो लाम्रो, वाउ। अनि यता साउने सङ्क्रान्तिको लागि रेडी भएको रहेछ यो चाहिँ। अनि यो चाहिँ बेबीको मामु, बच्चाहरू 2 4 6 8 10वटा रहेछ, 12वटा भन्यो भने चाहिँ दुईवटा चाहिँ मरेछ है क्या। कस्तो क्युट क्युट, माया लाग्दै लाग्दै क्या, सानो सानो। कति धेरै घाम हो, यो ब्ल्याक ड्रेसले त झन् धेरै गर्मी भयो। अब खुल्ला जिउमा टच नहुने खालको लगाउनु पऱ्यो भन्दैछु, त्यस्तो चाहिँ लिएरै आइनँ। अब दिदीको के के छ, दिदी मोटी हुनुहुन्छ, दिदीको कपडा लाएर बस्ने हो। अनि यताउता चाहिँ पुरै घिरौलाहरू सागसब्जीहरू रहेछ। यो चाहिँ सुँगुरलाई चारो सारो पकाउने ठाउँ। यहाँ चाहिँ फेरि उकालो छ, हल्का डिल छ क्या। अम्बाक फल्दै रहेछ भिनाजु, अम्बाक। आमामामा, फर्सी उहाँनिर चाहिँ एउटा फर्सी खान नपाएकै। यहाँ त दामी दामी फर्सी। सानो हेर यहाँ कति धेरै फर्सी फलेछ। खै कहाँ फलेछ, राखिदिनु भएछ माले, राखिदिनु भएछ मेरो छोरालाई।
यसलाई गाउँकै
मा ताइमाले तारामाले तारामाले मेरो छोराले चाहिँ सानैदेखि तारा दिदी चाहिँ
केटीको फोटो केटी छ मसँग छ।
बिजी मस्त। अब म पनि फ्यान चलाएर ढल्किन्छु।
डल्फिन जोडीमा कस्तो देखिहाल्छ त हाल्यो।
छोरी स्कुलदेखि आएको छैन नि कि, अनि छोरी नआएकोले कस्तो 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 लागिरहेछ। कतिखेर छोरी आउँछिन्। कति धेरै तातो, कति धेरै घाम। बिल्ली रानी, हाम्रो बिल्ली रानी चाहिँ यहाँनिर प्याजको बोक्राहरू चक्लेटको खोलाहरूमा खेलिरहेछन्। सानो यहाँ हेर, बिरालोले के गरिरहेछ। सुली सुली तोते फेरि मेरो बिरामी मान्छे अब औषधि नखाने भन्दैछु नि यहाँनिर। अहिले म अब जाँदैछु मामालाई आमाको घरमा होइन। ल यता यता हेर्देऊ त।
Hello guys.
भिनाजु हाई।
हेलो। अर्को तिम्रो टमी, अर्को तिम्रो टमी, हाम्रो टमीको छोरा हौ।
हिरो भिनाजु, भिनाजुको छोरी अनि भिनाजुको छोरा। हजुर हजुर
ठुलो भइसकेको थियो,
बोक्नु। अनि म चाहिँ भिनाजुको साली अनि दिदी चाहिँ आउँदै हुनुहुन्छ पछाडि।
त्यत्रो हुँदा लग्नु
केटाकेटीहरू यहाँनिर खुसी भएर हिँडिरहेको छन्।
अस्ति
गर्मीमा घाम ताप्न हिँडेको, साइडबाट हिँड है डगीले खाला है।
अहिले कुखुरा
दिदीभाइको गफ।
मार्दै खान्छ।
ए साइड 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 आऊ यता, नछौ है, डगीलाई छुनु हुँदैन। नो त्यो मेरो छोरा चाहिँ फेरि कुखुरालाई देख्ने के कुकुरहरूलाई देख्नै हुँदैन।
हुँदैन।
छोरा मान्छे भनेको अलिकति चम्पुतले नै हुन्छ नि त होइन। अनि हामी चाहिँ बुवाकोतिर लाग्दैछौँ। हजुर दिदी आउँदै हुनुहुन्छ भनेर दिदी भेना।
हेलो
हेलो दिदी पनि हेलो भन्यो भने।
Hello guys.
Hello guys, मेरो रेणुको भ्लगमा स्वागत छ भन्यो भने।
हेलो गाइस, मेरो रेणुको भ्लगमा स्वागत छ।
मेरो क्युटी छोरी, नराम्री छोरी, तिमी कस्तो नराम्री छौ नि साना, यता हेर त।
अन्त
नक्कली आर्यल झन् धेरै नराम्रो पनि छन्, फेरि यता पनि नराम्रो होइन।
हामी फाइनली उता हिँडेको के भयो अरे, यसो भात खान जाउँ भनेर।
बाटो
मैं गरीब हूँ, मैं गरीब हूँ।
होइन
ससुराबाले भात खान बोलाउनु भएको रहेछ, त्यही भएर आज चाहिँ यसो भात खान हिँड्यो भन्नु पर्ला।
हिँड्यो होइन सालीलाई लगेर।
अब साली पनि आइछन्।
अब म एकछिनमा पूजा पो लाउन जाने हो।
हामी 6-7 वर्ष पछाडि सँगै हिँड्न पाएको छौँ होइन
अब
जे होस्
भिनाजु?
पूजा पो ल्याउन जाने हो त लक्ष्मी आन्टीकोमा।
आज 6 वर्ष पछाडि सालीसँग भेट पनि भयो। अनि यसो भात खान जाउँ ससुरालीतिर भनेर नि लाग्यो है।
लक्ष्मी आन्टी
ल है गाइस, यस्तै छ।
टोइलेटमा आएर टोइलेट जाडो आएको छ भने
दिदी
आफूलाई घरबुढीमा ऊ सबैलाई ठिक पारेर अगाएर हिँड्दा, अनि त्यहाँदेखि अर्को कुरा ऊ सबैलाई लुल्लु भन्दा लास्टमा आफै पछि परिन्छ।
झन् साह्रो हुन्छ।
म केही बोलिनँ त्यसो भए।
खै छाता बढाइदिउँ, अलिक कालो कालो हुनुभयो।
ए म त मलाई पो होला भन्ने, हाम्रो पाला गए खान दिदी भेनाकोमा।
कहाँ
हाम्रो त नाम निशान होला हराइ गएछ नि। ल सबैको जोडी उहाँ, दिदी भाइको जोडी उहाँ, दिदी भेनाको जोडी।
हामी नै हमै
बिचरा म सिङ्गल, बिचरा म सिङ्गल।
बिचरा म
उहाँहरूले त दिदी भाइ कति मजाले हिँडेका, गफ गर्दै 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 दिदीभाइ अनि वहाँनिर टक्क म साली आएकाले भेना विदेशदेखि आए जस्तो देख्नु भएको क्या आज।
आज मात्रै तपाईँको विदेशबाट आएको जस्तो देख्नु।
फुल्याउँदैन
आज भिनाजुलाई ह्यान्डसम देख्नुभयो अरे दिदीले, आज मात्रै विदेशदेखि आए जस्तो देखिनु भयो अरे।
भ्लगमा हालिदिइसक्यो।
भलकमा हालिदिइसकेँ, हालिदिइसकेको छैन, भोलि हालिदिन्छु।
यहाँ हेर नि रेणु,
म यहाँ कसैलाई हेर्दैन, मेरो छोरीलाई मात्रै हेर्छु। हजुर
त्यो फेरि बोल्दा बोल्दै
बार बार पाता
जी होला। श्रुति यसरी अब बाबा मामु हातसम्मको देखेर श्रुतिले के गर्छन्।
केही हुँदैन।
एकपल्ट जाउँ न बिचमा जाउँ न, बिचमा जाइजाउँ।
बार बार
अरूलाई त अनि टाँसी नै दिँदैन अरे त, हात समाउनै दिँदैन अरे त अनि अरूलाई।
बार बार पाता।
आज मेरो रेन हुनुहुन्छ नि त भन्देऊ न, वान चान्स भन्देऊ न। म आएकोले तपाईँले चान्स पाउनुभयो क्या भिनाजु दिदीलाई यसो हात समाएर मिलेर हिँड्न। नभए छोरीले
मैले हाँसाउनु बित्तिकै भिन्न त्यो परिहाल्नुहुन्छ।
हो होइन के हो।
यस्तो के
आर्यन
तिमी चाहिँ।
हिँड्दै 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 जाँदैछौँ साथीहरू। यहाँनिर खोला तरिवरी भिनाजुले पनि केटाकेटीलाई बोकेर तार्नुभयो, तर लास्टै उकालो रहेछ। ए
कुकुर नानी अघिमा कुदा
कुकुर छ अरे। यता चाहिँ रोपाइँ चल्दै रहेछ यहाँ ड्याङ ड्याङ। ल कहाँ छ दे कुकुर? सानो स्टप स्टप, डग छ अरे त्यहाँ डगी।
मैले बिर्सेर कुकुरलाई कुकुर पो भनेछु।
श्रुति Stop stop.
Renu अनि कि मैले कुकुरलाई बिर्सेर कुकुर भनेछु।
हो र हो र
बार बार बार
लामो लामो भ्लग बनाउनु हुँदैन।
कहाँको सानी?
बताऊ।
कोसँग भेट भयो?
फेरि आज कसको बर्थडे मामालाई नै आज।
हामी कहाँ आयौँ भन त?
हामी आज कहाँ आयौँ?
मामा लामा यता हेर्नु न, यता हेर्नु न, यता हेर्नु न, यता हेर्नु न हौ, के सालो छानी मुटु
उता हेर्नु न फुपूलाई, उता फुपू, फुपूलाई।
नेटै छैन।
कति नबोलेको हो फुपूसँग।
छोरीको बर्थडेमा पनि सम्झना
आमा अनुहार भोलि घमाउन निक्ल्यो ल छोरीलाई।
थोरै घमाउनु निक्लेछ।
बहिनी अलमल्ल परिगयो नि खेल्दा खेल्दा।
अलमल्ल को खाने हो?
खालि कोक।
आमै ल तिन अन्त नि लु छिटो छिटो खानु है, गर्मी छ है यहाँ।
अघि ल्याएको छ भने खै त बदलको ल्याएको थिएँ बिहानदेखि कोक नआएको।
लु तिनजना मिलेर मामालाई आएर माम खानुभएको।
म पानी यो पानी दिनु न।
उ त हस् दिन्छु पकाइ गिलास। हेलो गाइस, हामी स्वागत होइन, अब चाहिँ बाई बाई गर्ने बेला भयो होइन।
मेरो रेणुको भ्लगमा स्वागत छ।
अनि आज चाहिँ अब हाम्रो मस्ती चलिरहेको छ। सानोको बाबा मामु चाहिँ जानुभयो घरतिर, तर छोरीले बाबा मामुलाई के गरिदिन्?
अनि
इग्नोर गरिदिन्, इग्नोर आजको लागि।
इग्नोर,
अनि हामी चाहिँ मामा लामै बस्यौँ, आमा घरमा आएर आमा घरमै बस्यौँ। हामी चाहिँ यहाँ मस्त
किनकि म मेरो भाइलाई छोड्न सक्दिनँ नि त।
हो त, मेरो भाइलाई छोड्न मेरो छोरीले,
भूमिकालाई भन्दा माया त भाइलाई नै लाग्छ मेरो।
ओ my God. अनि त्यही भएर चाहिँ हामीले चाहिँ होइन अब भिडियो अन्त्य गर्ने समय आइसकेको छ। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, मेरो छोरीलाई माया गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि एक दुई दिन चाहिँ मेरो छोरीसँगकै भिडियोहरू म लिएर आउने बाचाका साथ आजको लागि सबैजनालाई Bye bye, good night, have a good day, good night, have a good day, good morning सबै थोक।
यति नै हो। Bye, good night. Good day biscuit.
होइन, भोलिको भिडियो भोलि नै आउँछ, भोलि नै थाहा हुन्छ के के हो त है। तिमी पनि बाई गरिदियो सबैजनालाई, बिहान होइन साँझ, तिमी पनि बाई गरिदियो, बाई बाई अल भन्नु।
म कति हान्ने? Bye bye all.
ए।
ये।